सर नमस्कार, स्वागत छ।
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
धेरै धेरै धन्यवाद छ सर, आज हाम्रो पडकास्टमा आउनुभयो, एकदम खुसीको कुरा छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र साथमा तपाईँको जति पनि सब्सक्राइबर प्लस अडियन्सहरू छ सबैलाई धन्यवाद, जो मलाई तपाईँले आफ्नो ठाउँमा बोलाएर यो एउटा प्लेटफर्म दिनुभयो, हृदयदेखि धन्यवाद।
हजुर सर। होइन, यसको लागि त म आभारी छु। मलाई अहिले पनि सम्झना छ जब मैले आफ्नो फर्स्ट युट्युबमा भिडियो जब हालेको थिएँ, तपाईँ पहिलो व्यक्ति हुनुहुन्थ्यो जो लगभग मलाई लाग्छ केही मिनट पछाडि नै तपाईँले फोन गरेर मलाई बधाई दिनुभयो र मलाई इन्करेज गर्नुभएको थियो। त्यति बेलासम्म मलाई थाहा पनि थिएन कि त्यो भिडियोमा वाच टाइम भन्ने हुन्छ या त्यसले केही फाइदा हुन्छ, मलाई केही थाहा थिएन। तर तपाईँले भनेको कुरा मलाई अहिले पनि सम्झिन्छु कि सर मैले फुल भिडियो हेरिदिएको छु, तपाईँको वाच टाइम पनि बढ्यो भनेर भन्नुभयो, मलाई त थाहै थिएन। सर त्यति बेला जुन यो एउटा फिलिङ्स आयो, किनभने त्यस्तो खालको एउटा इन्करेजमेन्ट मार्केटमा प्राय मैले पाइनँ, होइन, केही व्यक्तिले गर्नुभयो, तर त्यसमा तपाईँ पहिलो हुनुहुन्थ्यो। तपाईँले त्यति बेला चाहिँ कस्तो यस्तो सोच आएको थियो?
त्यो एक्चुअली म पनि युट्युबमा भिडियो हालिरहेको थिएँ, तर तपाईँ जति अहिले जुन सक्सेस रेट छ त्यो त छँदै छैन। तर पनि एउटा लाग्यो चाहिँ आफ्नो सरबाट होइन, आफ्नो जुनियर एउटा स्टेप उठाएको छ त एकदम यसलाई इन्करेज गर्नु पर्यो, किनकि यो समाज हामीहरूको छ, यहाँ समाजको माहौल राम्रो बन्यो भने त आउने जुन हामीहरूको जेनेरेसन छ त्यसलाई एउटा राम्रो समाज दिउँ, त्यसमा म एक्लै पार्टिसिपेट गरौँ त्यस्तो हुँदैन। समाजको एउटा एउटा मान्छे सबैले पार्टिसिपेट हुन्छ, सबैले एकअर्कालाई इन्करेज गर्ने हो। त त्यही मैले हेरेँ त तपाईँको भिडियो हेरेँ त मलाई एकदम खुसी, यति खुसी लाग्यो चाहिँ चलो वीरगन्जबाट अरूको एउटा मान्छे उभिरहेको छ, हिम्मत गर्यो भिडियो बनाउन, त्यसैले मैले सोचेँ होइन बधाई दिनु पर्यो उहाँलाई, होइन?
त्यो एउटा फोन कल मेरो लागि एउटा यति धेरै ठुलो एउटा हिम्मत बन्यो होइन, कि मलाई लाग्यो कि हो कसैले मलाई हेर्दै हुनुहुन्छ, झन् तपाईँ जस्तो एउटा सिनियर व्यक्तिले एजुकेसन सेक्टरमा अलरेडी यति ठुलो योगदान पुर्याइसक्नु भएको, अनि सरको युट्युब च्यानल होइन नेप एजुकेसन छ।
हजुर।
सरले मलाई लाग्छ वीरगन्जको सबभन्दा पहिलो टिचर हुनुहुन्छ जसले यो होइन काम स्टार्ट गर्नुभयो। पहिलो युट्युब कहिले बनाउनु भएको थियो सर?
सायद मेरो 2012मा नै स्टार्ट भएको थियो च्यानल।
हजुर।
तर त्यो बेलामा एक्टिभ थिएन, कहिले काहीँ कुनै कुनै भिडियो हालिदिने, तर कोभिडमा जुन लकडाउन भयो त्यसमा मैले एक्टिभ भयो। त्यसैले मलाई लाग्छ त्यो बेलाको सायद फर्स्टै वीरगन्जबाट एजुकेसनमा सायद फर्स्टै युट्युब च्यानल होला।
हजुर। सर अहिले त अब धेरै व्यक्तिहरूले युट्युब बनाउन थाल्नु भएको छ, किनभने अहिले सबैको घरमा अब एउटा इन्टरनेटको सुविधा पनि भयो, सबैको हातमा एउटा स्मार्टफोन छ, र कसरी एडिट गर्ने सबै कुराहरू सुविधा छ, बनाउन सजिलो छ, सबैले बनाइराख्नु भएको छ, राम्रो कुरा छ। तर तपाईँले जति बेला सुरु गर्नुभयो मलाई लाग्छ तपाईँको जेनेरेसनको टिचरले त्यो कुरा सुन्नु पनि भएको थिएन होला। सो तपाईँले त्यति बेला कहाँबाट त्यस्तो मोटिभेसन पायो, प्रेरणा पायो कि तपाईँले सुरु गर्नुभयो?
एक्चुअली मैले युट्युब च्यानल जुन सुरु गरेको थिएँ त्यसको मेन मोटो पढाउने या यस्तो थिएन, तर त्यो जुन आफ्नो एउटा स्मार्टफोन फर्स्ट टाइम लिएको थिएँ त त्यो सोचे जो केही न केही यस्तो हामीले राखिदियौँ जो भोलिको डेटमा के हुन्छ हुँदैन, म नभए पनि भए त अलिकति दुनियाँमा जीवित हौँ, कसैले हेरोस् जहाँ मेरो बुवा या मेरो अङ्कल, मेरो दादा या मेरो भैया, मेरो छोटा भाइको यो भिडियो छ यो भनेर त्यो सोचेर हालेको थिएँ।
एउटा मेमोरीको लागि चाहिँ हुन्छ।
तर मेमोरीको लागि हालेको थिएँ।
ठ्याक्कै यो कुरा मेरो पनि दिमागमा आएको थियो कि होइन मैले भिडियो बनाइदिएँ भने ल यसले पैसा के आउँछ थाहा थिएन, तर हो यो पछिको लागि एउटा सम्झनाको लागि हुन्छ कि फलानु मेरो यस्तो मेरो छोराले या मेरो नातिले पछि एउटा भन्ला नि त मेरो बुवा हजुरबुवाले यस्तो हुनुहुन्थ्यो भनेर।
हजुर।
आज म आफै पनि आफ्नो पुरानो भिडियो हेर्छु अनि मेरो फेस हेर्छु, धेरै चेन्ज पाउँछु। तपाईँ कहिलेकाहीँ आफ्नो पुरानो भिडियो हेर्नुहुन्छ?
एकदम एकदम स्योर हेर्छु, हेर्छु।
कस्तो लाग्छ?
धेरै कुरा टेक्निकली टेक्नोलोजीदेखि लिएर फेससम्म सबै कुरा एकदम लाग्छ कति लाइफमा कस्तो कस्तो चेन्ज आइरहेछ, होइन?
कहिलेकाहीँ यस्तो फिल हुन्छ कि कति जवान थिएँ अब बुढो जस्तो,
कति जवान थियो अब बुढो हुन थाल्यो।
होइन? सरको पढाउन थाल्नु भएको कति वर्ष भयो?
प्रोफेसनली मैले 26 साल भइसक्यो,
26 वर्ष।
तर अनप्रोफेसनली म त जब इन्टर गरेँ, इन्टरमिडिएट पछि नै म पढाउन थालेको थिएँ। त नन प्रोफेसनल वेमा जोडियो भने त मलाई लाग्छ 30-32 सालभन्दा माथि भइहाल्यो।
एउटा धेरै ठुलो समय, पुरा जीवन नै हो।
जीवन नै हो। किनकि
यत्रो वर्ष पढाएर सर कतिको सन्तुष्ट हुनुहुन्छ?
प्रोफेसनबाट त सन्तुष्ट छौँ, तर अबको जुन इन्भाइरोमेन्ट बनिरहेछ त्यसमा अलिकति डिससेटिस्फ्याक्सन आइरहेछ। एजुकेसन जुन माहौल, इन्भाइरोमेन्ट जुन बनिरहेछ, पहिलाको जुन माहौल थियो अहिलेमा अलिकति त्यहाँ डिससेटिस्फ्याक्सन, तर प्रोफेसनली अहिले पनि म सेटिस्फाइड छु।
पहिला शिक्षक भन्ने बित्तिकै एउटा बहुत सम्मानित पेसा, सम्मानको हिसाबले नजरले देखिन्थ्यो होइन। म आफू पनि त्यही फिल्डमा छु, तर पनि यसमा च्यालेन्जेसहरू छ होइन। एउटा शिक्षण पेसाको अहिलेको समयमा एउटा तपाईँले ठुलो च्यालेन्ज चाहिँ के देख्नु भएको छ?
अहिले सबैभन्दा शिक्षण पेसामा के छ नि, मिडियादेखि लिएर जहाँ पनि हामीले हेर्छौँ, इच एन्ड एभ्री ब्लेम टिचरमाथि नै दिने हो। यिनीहरूलाई लाग्छ विद्यार्थी नपढे पनि भइहाल्नु पर्ने, होइन? यो जुन एउटा छ, त मेरो एउटा के भनाइ छ नि, कुनै पनि मान्छेले कुनै पनि काम गर्छ, एउटा डरले नै काम गर्छ। सपोज that मैले कलेजमा काम गरिरहेको छु, तर मलाई यो डर नहोस्, म रेगुलर क्लास नलियो भने त मेरो जब जान्छ, मलाई स्यालेरी पाउँदैन। त्यो फेरि मेरो जिम्मेवारी छ कसरी चलाउने त्यसलाई। त त्यो डर हटिहाल्यो भने त के छ, इच एन्ड एभ्री डे हामीलाई केही न केही एक्सक्युज हुन्छ एब्सेन्ट हुनको लागि।
काम गर्न मन लाग्दैन।
काम गर्न मन लाग्दैन, आज यो भयो, भोलि यो भयो, भोलि मेरो छोराको यो छ, होइन?
बहाना आफै
बहाना आफै आइहाल्छ। तर एउटा हामीले जुन एजमा पढ्यो त अब हामीको के छ, एउटा जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी छ। जुन अहिले बच्चा पढिरहेको छ, जुन बेलामा मैले पनि पढिरहेको थिएँ, त्यो बेलामा लाग्थ्यो कि कुनै रिलेटिभको घर गयो, फलानाको छोरा छ, 5 रुपियाँ 10 रुपियाँ दिइहाल्यो। त लाग्छ कि ए, कमाउने किन, सबै रिलेटिभमा घुम्ने, यहीँबाट त पैसा आइहाल्छ, त्यसैमा त गुजारा गइहाल्छ।
तर त्यो सधैँ त चल्दैन।
त्यो त सधैँ चल्दैन। तपाईँको त केही दिनपछि तपाईँ एउटा लेभलमा जानुहुन्छ, त्यसपछि त्यहाँ गएपछि त 5 रुपियाँ के तपाईँलाई हेर्न बित्तिकै ढोका बन्द भइहाल्छ।
हो।
होइन? त एउटा के छ, त्यो बेलाको जुन सोच छ, त्यसलाई कुनै टाइपको आजको डेटमा डर छैन। कुनै टाइपको डर। बोर्ड पनि लागिरहेछ विद्यार्थीलाई बढीमा बढी कसरी पास गराउने, होइन? त्यसलाई कुनै टाइपको फियरै छैन, न होमवर्क गरियो नगरियो त टिचरले के गर्ने, केही छैन, के पनिसमेन्ट दिने, कुनै डर छैन, होइन?
डर छैन एउटा।
आजको जुन मिडिया छ, अहिले युट्युबबाट के कस्तो कमाइ हुन्छ, त्यो मान्छेले जुन त्यसमा बिजी छ त्यसलाई थाहा छ। तर तिनीहरूलाई लाग्छ कि भिडियो बनाएर कमाइहाल्छु, यस्तै गई भइहाल्छ, पैसा त्यस्तै आइहाल्छ।
भ्युजको लागि यस्तो कुरालाई बढावा दिन्छ।
बढावा दिन्छ। तर त्यस्तो छैन, लाइफ त्यति सजिलो छैन, स्ट्रगलफुल छ। तर त्यो बच्चा अहिले बुझिरहेको छैन, त्यसलाई कुनै टाइपको डर हामीले क्रिएटै गर्न सकिरहेको छैन। जसले गर्दा डिसिप्लिन त धेरै
डिसिप्लिन एकदम जरुरी छ। तर त्यो आजको डेटमा चाहिँ त्यो चाहिँ गाह्रो भइसक्यो।
गाह्रो भइसकेको छ। डिसिप्लिनमा राख्न बच्चालाई एकदम गाह्रो छ।
पिट्नुहुन्छ भने कम्प्लेन आइहाल्छ, पिट्नुहुन्न भने मान्दैन।
मैले एउटा जस्ट इमेजिन गरेँ, आजको डेटमा केटा केटीहरूका धेरै कुराहरू छन्। मैले जस्ट एउटा इमेजिन गरेर सिनारियो क्रिएट गरेँ। के छ, आज कुनै बच्चाले होमवर्क नगर्यो, सपोज that तपाईँले क्लासमा त्यसलाई गाली गर्नुभयो। आजको हामीले हेर्दैछौँ, न्यू जेनेरेसनमा जुन टेन्सन लिने पेसेन्स भन्छ नि, सक एब्जर्बर, त्यो त छैन।
छैन।
तिनीहरूको आफ्नो पर्सनल कुराले पनि हुनसक्छ, आजै बेलुका त्यसले सुसाइड गर्यो या केही एक्सिडेन्ट भइहाल्यो। अब उहाँको साथीहरू जब उहाँको घरमा जान्छ त के भन्छ, आज क्लासमा फलानु सरले उहाँलाई धेरै गाली गर्यो।
अब सरले गाली गर्नुभएको थियो, यो पनि डर छ एउटा।
अब सरले गाली गर्नु, त्यसैले यो भयो। अब त्यो पनि डर छ त। अब त्यो पनि भन्न त हामीलाई गाह्रो छ नि क्लासमा। के हुन्छ, कस्तो हुन्छ, अब केही भन्न पनि गाह्रो छ।
गाह्रो छ।
ठिक छ, भोलिको डेटमा भेरिफाई भइहाल्छ जे उहाँको कुनै दोष छैन, त्यो छैन, तर केही दिनको लागि त परेशानी त इनिसियल स्टेजमा फस्न पनि सक्छ।
इनिसियल स्टेजमा गाह्रो त हुन्छ। या कहिलेकाहीँ फस्न पनि सक्छ। यो त धेरै ठुलो एउटा च्यालेन्ज भयो।
च्यालेन्ज त आजको डेटमा एजुकेसन फ्याक्टर्स रियलीमा धेरै ठुलो च्यालेन्ज छ। प्यारेन्ट्सलाई विश्वास गर्नु पर्यो विद्यार्थीलाई हामीले कुनै टिचरले कुट्न या गाली गर्न कसैले चाहँदैन। हामीले त्यहाँ त बच्चालाई कोअपरेट गर्नको लागि छौँ, सहयोग गर्नको लागि छौँ, त्यसलाई त्यसको क्यारियर कसरी बन्छ त्यसको लागि छौँ।
हो।
त्यही क्लासरुमबाट एउटा राम्रो स्कलर पनि निस्किन्छ, साइन्टिस्ट पनि निस्किन्छ, लिडर पनि निस्किन्छ, ठुलो बिजनेसम्यान पनि निस्किन्छ,
र फेल पनि हुन्छ।
फेल पनि हुन्छ। तर हामीले जब क्लासमा बस्छौँ त क्लासमा त सबैले पढ्नको लागि आएको हो नि। उहाँलाई आफ्नो फ्युचर थाहा छ, जो म लिडर नै बन्छु भने त क्लासरुममा नआउनु पर्ने नि।
हो, सही कुरा छ।
म ठुलो क्रिकेटर बन्छु, सचिन तेन्दुलकर नै बनिहाल्छु भने त क्लासरुममा बस्ने कुरै आएन नि।
कुरै आएन।
गएर ग्राउन्डमा पसिना बहाउ न।
हो, मतलब जे एम छ त्यसैमा काम गर्नु पर्यो।
त्यसैमा काम गरौँ, ठिक छ। तर क्लासमा आयो भने त एज ए स्टुडेन्ट तपाईँलाई वेल डिसिप्लिनमा बसेर पढ्ने नपढ्ने त्यो ठिक छ, आजको डेटमा तपाईँको जिम्मेवारी हो, तर एक्टिङ त गर्नु पर्यो नि।
हो।
पढ्ने एक्टिङ त गर्नु पर्यो।
नपढे पनि पढेको जस्तो गर्नु पर्यो।
पढेको जस्तै गर्नु पर्यो त भइहाल्यो त। हामी टिचरलाई के प्रब्लम, केही प्रब्लम हुँदैन नि।
हामी डिसिप्लिनको कुरा गर्दै थियौँ। मैले पनि यो कुरा विद्यार्थीहरूको मुखबाट कहिलेकाहीँ सुन्ने गर्छौँ होइन। जस्तै यो कपाल लामो पाल्यो भने स्कुलमा तपाईँको डिसिप्लिन इन्चार्जले पिट्ने, कपाल कटाएर आइजा होइन, इभन तपाईँको कति ठाउँमा त कैँची लगाइदिन्छ होइन।
हजुर हजुर।
तपाईँको विचारमा अब तपाईँ त साइन्सको झन् टिचर हुनुहुन्छ होइन, त्यो कपाल लामो हुनुले विद्यार्थीको पढाइमा के डिस्टर्ब गर्छ या डिसिप्लिनमा के हानि गर्छ?
अब यहाँ एउटा हामीको मैथिलीमा कहावत छ, आप रूपी भोजन पर रूपी श्रृङ्गार। म बायोलोजीको टिचर, त क्लासमा म कमनली भन्ने गर्छु, जति पनि लिभिङ थिङ छ त्यसमा दुईवटा हुन्छ, एउटा प्लान्ट र एनिमल। फन्डामेन्टली हुनको लागि अरू ग्रुप छ, तर तपाईँले भन्छौ कि हामीले एनिमलमा छौँ, त्यो पनि म यो भन्दैन तिमीहरू एनिमलमा छौ, हामीहरू एनिमलमा छौँ।
आफ्नो पनि नाम भन्दा
आफ्नो पनि नाम भनिदियो त त्यहाँबाट स्टुडेन्टबाट के अब्जेक्सन आउँछ, "No sir, we are the social animal" भन्नाले आफूलाई एनिमल नभन्ने तर सोसल एनिमल भन्ने।
सोसल एनिमल।
ठिक छ। लामो कपाल जुन छ, ठिक छ, पढाइमा केही डिस्टर्ब गर्दैन, तर हुन्छ के, अब सोसाइटीमा एउटा हामीहरूको ट्रेडिसन के एक्सेप्टेन्स छ। अब कुनै डक्टर छ, कसरी डक्टरलाई हामीले त्यस्तै हेरेर त चिन्दैन, तर एउटा सेतो कोट लगाएको छ, स्टेथोस्कोप राखेको छ त हामीले हेर्न बित्तिकै भनिदिन्छौँ यो डक्टर।
डक्टर।
होइन, एउटा ब्ल्याक कोट लगाएको छ त हामीले भनिदिन्छौँ यो वकिल हो, एडभोकेट हो। त तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने त अलिकति स्टुडेन्टको इम्प्रेसन त आउनु पर्यो नि। स्टुडेन्ट जस्तै एउटा इम्प्रेसन त आउनु पर्यो।
समाजले जस्तो एउटा विद्यार्थी राम्रो भनेको अनुसार कस्तो हुन्छ भन्ने एउटा इमेज क्रिएट गर्नलाई त्यो
गेटअप पनि त्यो चाहियो त्यो हिसाबले। ठिक छ, लामो कपाल डाइरेक्ट असर गर्दैन, तर लामो कपाल हेरेपछि, उहाँको जुन गेटअप हेरेपछि हामीहरूको जुन एउटा वेभ आउँछ, त्यो त सायद पोजिटिभ कसैको आउँदैन, तर एउटा जब जेन्टल पर्सन जुन एउटा मेन्टेन गर्छ, त्यसलाई हेरेपछि हामीलाई लाग्छ नै बच्चा त एकदम राम्रो लागिरहेछ, वेल डिसिप्लिन लागिरहेछ।
फर्स्ट इम्प्रेसन टिचरको लागि एउटा राम्रो बन्छ, पोजिटिभ मेसेज आउँछ।
राम्रो बन्छ, पोजिटिभ मेसेज आउँछ।
सरले भनिहाल्नु, सर बायोलोजीको टिचर हुनुहुन्छ, हामी सबैलाई थाहा छ, सरको विद्यार्थीहरू पनि हेरिरह होला होइन। र अहिले ठ्याक्कै यो भिडियो बनाउँदै गर्दा 12thको इक्जाम पनि आइरहेछ। सरलाई छोटोमा यदि भन्नुपर्दा कोही विद्यार्थीले इक्जाम टाइममा आएर लास्टमा भन्छ, सर अलिकति इम्पोर्टेन्ट कुराहरू भनिदिनु सर, ए प्लस ल्याउनलाई के गर्नुपर्छ? तपाईँको विचारमा बायोलोजी सब्जेक्टमा ए प्लस ल्याउन यदि कोही विद्यार्थीको अठोट छ भने त्यो के के चाहिँ पढ्दा या कुन मेथड युज गर्दा, के टेक्निक लगाउँदा ए प्लस ल्याउन सजिलो हुन्छ होला?
अब बायोलोजीमा ए प्लस ल्याउन त अलिक गाह्रो नै छ होइन, किनकि यो एउटा डायग्रामेटिक सब्जेक्ट हो।
तर इम्पोसिबल छैन होला?
इम्पोसिबल छैन, इम्पोसिबल छैन। लास्ट इयर पनि हामीहरूको पनि कलेजबाट ए प्लस ल्याएको छ। हामीले पढाएको बच्चाहरूले। त्यो इम्पोसिबल त छैन, ए प्लस आउँछ, नआउने होइन। तर यति सानो बेलामा कसैले चाहन्छ ए प्लस म ल्याइदिउँ, पहिलाको केही प्रिपरेसन छैन भने त्यो गाह्रो छ।
तर पहिला प्रिपरेसन गरेकोलाई त?
पहिलाको प्रिपरेसन जुन गरेको छ त्यसलाई के भन्छ, तपाईँले जे पनि रिभिजन गर्नु छ, जे पनि गर्छ त्यसलाई डायग्रामेटिक रिभिजन गर्नु।
ओके,
डायग्राम जुन छ नि, डायग्राम आउँछ सबैको, हामीको एनिमलको सिस्टमहरू पढाउँछ त त्यो सिस्टममा पुरै डायग्रामै नै हुन्छ। त डायग्राममा जति प्र्याक्टिस गर्नुहुन्छ डायग्राम जति राम्रो हुन्छ होइन। तर हामीहरूको कपी चेक गर्ने पनि प्याटर्न के छ भने जब कुनै बच्चाले डायग्राम बनायो, त्यसलाई लेबलिङ राम्रो गरिदियो भने त हामीलाई थाहा छ त्यो बच्चाले, 12को बच्चाले डायग्राम बनायो, लेबलिङ गरिदियो भने त अब त्यसले एक्सप्लेनेसन गर्छ, नगर्ने होइन, किनकि अब त्यसमा त इजेएमआर जोड्नु छ, अरू केही पनि गर्नु छैन।
गर्नु छैन।
त जुन बच्चाले डायग्राममा कन्ट्रोल छ, डायग्रामको लेबलिङ गर्न सकिन्छ भने त अटोमेटिकली त्यसले के गर्छ, एक्सप्लेनेसन राम्रो गरिहाल्छ।
यसमा अलिकति सर डायग्रामको बारेमा अझै पनि केही डिटेल हुन सक्छ भने बताइदिनुहोस् ठ्याक्कै।
डायग्रामको बारेमा डिटेल
मतलब केले बनाउने या त्यसमा के मिस्टेक हुन सक्छ?
त्यसमा के छ, एनइबीको कुनै प्याटर्न छैन। एनइबीले जुन जहाँसम्म मलाई थाहा छ कुनै गाइडलाइन छैन जे डायग्राम पेन्सिलले बनाउने पर्ने कि पेनले बनाउने पर्ने, त्यस्तो केही छैन।
छैन।
तर हामीले बच्चालाई के भन्छौँ, पेन्सिलले तपाईँ डायग्राम बनाउनु, रिजन छ कि पेन्सिलले बनायो भने अलिकति गाह्रो टाइपको पेन्सिल होइन त पुरै डायग्राम बनाएपछि लास्टमा केही मिस्टेक भयो भने त मिस्टेक भयो भने त्यहाँ इरेज गर्न मिल्छ। अब पेनले गर्यो यानि डट पेनले गर्यो त के हुन्छ, पुरै डायग्राम बनायो, लास्टमा मिस्टेक भयो त के गर्ने, या त पुरै काटेर फेरि बनाउने, तपाईँलाई टाइम जान्छ, या त्यसलाई तपाईँले करेक्ट गर्न खोज्नुहुन्छ, त्यहाँ ओभर राइटिङ हुन्छ, त्यो आइसाइट त त्यहीँ जान्छ पहिला।
हो।
आइसाइट त त्यहीँ जान्छ, इम्प्रेसन बिग्रिन्छ, त्यो डायग्राममा बच्चाले यहाँ गल्ती गर्यो।
इम्प्रेसन बिग्रिन्छ।
तर डायग्राममा पनि त्यस्तो यस्तो नहुनुपर्ने चाहिँ मैले एकदम आर्टिस्टै हुनु पर्यो, त्यस्तो पनि बायोलोजीले खोज्दैन। बायोलोजीले खोज्छ कि जुन पनि स्ट्रक्चर छ त्यो कस्तो छ र त्यसको लोकेसन अरूको कम्पेरिजनमा के छ, त्यो करेक्ट छ कि छैन।
के छ, ओके।
हामीले डायग्राम एकदम हेर्नमा एट्र्याक्टिभ हुनु पर्यो, त्यो हामीले केही हेर्दैन, हामीले टेक्निकल कुरा मात्र हेर्छौँ। यो किडनीको सेप बिन सेप छ, अलिक बिन सेपमा कहीँ कतै अलिकति बेन्ड पनि भइहाल्यो भने फरक पर्दैन, तर बिन सेप हुनु पर्यो। दुईटा किडनी चाहिँ एउटा तलमाथि छ, तलमाथि हुनु पर्यो, होइन, त्यो हामीले हेर्छौँ।
हुनु पर्यो
अब पोजिसनमा कति तलमाथि त्यस्तो हेर्दैन होइन।
अनि त्यो डायग्रामको एक्सप्लेनेसन चाहिँ सबैमा हुनुपर्ने हो, यस्तो कम्पलसरी क्वेसनको प्याटर्न हो।
अब क्वेसनको प्याटर्नको हिसाबले हुन्छ। कुनै कुनै क्वेसन यस्तो छ त्यसमा लेखेकै नै हुन्छ, एक्सप्लेनेसन is not required भनेर, त्यो पनि हुन्छ।
ओके, रिक्वायर्ड छैन भन्दा मात्रै एक्सप्लेन नगर्ने, यदि त्यो छैन भने एक्सप्लेन चाहिँ गर्नुपर्छ, त्यसले चाहिँ मार्क्स राम्रो आउँछ।
एक्सप्लेन गर्ने पर्छ, एक्सप्लेन गर्ने पर्छ, मार्क्स आउँछ।
अर्को कुरा सर, यो 12thको इक्जाम पछि प्रायः तपाईँको बायोलोजी पढ्ने विद्यार्थीहरूले इन्ट्रान्स एक्जामिनेसनहरू दिनुपर्ने हुन्छ होइन?
हजुर हजुर।
त्यो इन्ट्रान्स एक्जामिनेसनको बारेमा स्पेसली नेपालमा चाहिँ के कस्तो कुरा छ, कुन इन्ट्रान्स दिनुपर्छ त्यसको बारेमा अलिकति बुझाइदिनु।
अब 12 क्लासपछि पहिला हामीहरूको छुट्टै छुट्टै इन्ट्रान्स हुन्थ्यो, तर अब त एउटा भइहाल्यो, एमइसीले के गर्छ, कमन इन्ट्रान्स एक्जामिनेसन लिन्छ। त्यसैबाट तपाईँको एमबिबिएस, बिडिएस, बिएनएस, बी फार्म सबै हुन्छ।
यो सीई भनेको त्यही होइन?
सीई भने कमन इन्ट्रान्स एक्जाम होइन, त्यही हुन्छ।
हजुर।
त्यो सबै बच्चालाई दिनु पर्यो। इभेन तपाईँलाई अब आजको डेटमा बाहिर पनि जानु छ भने त सीईमा पास हुनै पर्यो, 50 पर्सेन्टाइल आउनै पर्यो।
त्यहाँदेखि कोही बच्चालाई नेपालभन्दा बाहिर पनि मेडिकलमा केही पढ्नु छ भने त्यसलाई यहाँको सीई पास चाहिँ गर्नुपर्छ, 50% ल्याउनै पर्छ।
50% ल्याउनै पर्छ।
त्यो टोटल कति मार्क्सको हुन्छ सर?
200को हुन्छ।
भनेपछि 100 मिनिमम ल्याउनै पर्छ।
होइन, 100 यो पर्सेन्टेज होइन, यो पर्सेन्टाइल हो। पर्सेन्टाइल भन्नाले के हुन्छ नि, तपाईँको जस्तै 10,000 स्टुडेन्टले, 20,000 स्टुडेन्टले एक्जाम दिएको छ त ऱ्याङ्किङमा 10,000 स्टुडेन्टमा आउनु पर्यो, 50% आउनु पर्यो।
अच्छा, त्यो भनेको हजुर, ए ऱ्याङ्किङमा चाहिँ 50%मा आउनु पर्यो। भनेपछि त्यो जरुरी छैन कि 50% मार्क्स, कहिले 40% मार्क्स पनि आउन सक्छ, कहिले 60% पनि जान सक्छ।
आउन सक्छ। लास्ट इयर तपाईँको नियर अबाउट 42.25 कट अफ थियो।
ओके, सो त्यो ऱ्याङ्किङमा 50%मा आउनु पर्यो अनि बल्ल हुन्छ होइन?
50% आउनु पर्यो ऱ्याङ्किङमा।
यहाँको इन्ट्रान्स एक्जामिनेसनमा बायोलोजी सब्जेक्टको कतिको इम्पोर्टेन्स छ?
बायोलोजीको इम्पोर्टेन्स बढी नै छ। जस्तै 200 मार्क्सको एक्जाम छ त 200मा तपाईँको 50 मार्क्स फिजिक्स छ, 50 मार्क्स केमिस्ट्री हो।
हजुर,
बायोलोजी भन्नाले 80 मार्क्सको छ, 40 मार्क्स जुलोजी र 40 मार्क्स बोटनी।
80 मार्क्सको
एउटा त यो मार्क भ्याल्यु पनि वेटेज बढी छ बायोलोजीको।
बढी छ।
अर्को कुरा के छ, जसरी कुनै पनि एक दुईवटा स्टुडेन्टमा टाइअप भइहाल्यो, सपोज that स्कलरसिपको सिट छ एन्ड मार्क्स बराबर आयो, अब कसलाई दिने?
हजुर, मार्क्स बराबर आयो।
त त्यो क्राइटेरियामा के हुन्छ, फेरि तपाईँलाई जुलोजीको मार्क्स हेरिन्छ, कसको बढी छ, जसको बढी छ जुलोजीको मार्क्स त्यसलाई लिन्छ।
अच्छा, ओके। ए जुलोजी चाहिँ यहाँ मेन भयो त्यसो भए।
जुलोजी मेन भयो, जुलोजीमा त्यसलाई लिने, त्यसले बढी माने,
बायोलोजीमा पनि जुलोजीमा जसको बढी छ त्यसले बढी मार्क्स पाउने भनेपछि यो इन्ट्रान्सको पोइन्ट अफ भ्यूबाट यो धेरै इम्पोर्टेन्ट भयो त्यसो भए।
धेरै इम्पोर्टेन्ट भयो। त्यसैले बायोलोजी एकदम बच्चालाई म के भन्छु भने कमन इन्ट्रान्स एक्जामिनेसनमा बायोलोजीमा ध्यान दिने। त्यसमा दुईवटा कुरा भयो, एउटा त वेटेज बढी भयो 80 मार्क्सको, र यसले टाइम सेभिङ पनि गर्छ।
हजुर, ओके,
यसमा कुनै क्यालकुलेसन हुँदैन, तपाईँले क्वेसन पढेपछि एन्सर आउँछ भने टिक गर्ने, 1 मिनटभन्दा पनि कम लाग्छ, कम टाइम लाग्छ।
हजुर, एकदम कम टाइम लाग्छ।
त यो टाइम जुन सेभ हुन्छ नि, त्यसलाई हामीले फिजिक्समा अप्लाई गर्न सक्छौँ, एमएटीमा अप्लाई गर्न सक्छौँ, मेन्टल एजिलिटी टेस्ट जुन हुन्छ त्यसमा टाइम, यो टाइम सेभिङ पनि दिन्छ बच्चालाई, त्यसैले बेटर हुन्छ।
ओके, हजुर हजुर। तपाईँको नेपालमा इन्ट्रान्स एक्जामिनेसन छँदैछ, तर यस्तै खालको इन्ट्रान्स एक्जामिनेसनहरू हामी हेर्छौँ इन्डियामा एकदमै छ।
हजुर हजुर।
त यो इन्डियाको जुन इन्ट्रान्स एक्जामिनेसन हुन्छ र नेपालको जुन एक्जामिनेसन प्याटर्न छ इन्ट्रान्सको लागि, त्यसमा केही डिफ्रेन्सेस छ? त्यसको क्वेसनको जस्तै हुन्छ नि क्वालिटीको सेन्समा या एक्जामको लिने सेन्समा के छ त्यस्तो फरक केही?
त्यसमा क्वालिटीमा खास चेन्ज छैन, तर के छ, एउटा सिलेबस डिफ्रेन्ट छ, अलिकति सिलेबस 80% लमसम म्याचै गर्छ, अलिकति डिफ्रेन्ट छ।
हजुर,
अर्को कुरा के छ, उहाँ कम्पिटिसन बढी छ, त्यसैले त्यहाँ जुन भिड बढी छ त्यसैले त्यहाँ कम्पिटिसन हाई भइहाल्छ।
ओके,
त्यो हिसाबले बच्चालाई बढी पढ्नु पऱ्यो। त्यो कम्पेरिजनमा हामीहरूको यहाँ जुन छ कम्पिटिसन त्यति टफ हुँदैन, अलिकति पपुलेसन पनि कम छ, पार्टिसिपेन्ट पनि कम हुन्छ, त्यसैले।
अच्छा,
तर त्यो हिसाबले फेरि सिट त्यहाँ बढी छ, तर यहाँ हामीहरूको पनि सिट कम छ। त त्यो एउटा कम्पिटिसन लेभल मात्रै चेन्ज हुन्छ। क्वेसन प्याटर्नमा धेरै लेभलमा यस्तो भइहाल्यो त्यस्तो भइहाल्यो त्यस्तो छैन। त्यही क्वेसन यस्तो पनि
त्यहाँ एकदम गाह्रो क्वेसन, यहाँ सजिलो क्वेसन त्यस्तो त हुँदैन नि?
त्यस्तो कुनै कुनै क्वेसन त्यस्तो आइहाल्छ भने फरक पर्दैन, तर त्यस्तो छैन केही खास।
भनेपछि नेपालको र इन्डियाको इन्ट्रान्समा खासै त्यति डिफ्रेन्स चाहिँ छैन, कोर्स पनि अलमोस्ट त्यस्तै छ।
छैन, सिलेबस छोडेर एन्ड कम्पिटिसन लेभल छोडेर अरू खास डिफ्रेन्स छैन।
तपाईँको जस्तै 12 क्लास होइन पढेको एउटा बच्चालाई इन्ट्रान्स एक्जामिनेसन दिनको लागि उसको लागि प्लस टूको कोर्स कति इम्पोर्टेन्ट छ?
अब त प्लस टूको कोर्स पुरै इम्पोर्टेन्ट छ, किनकि पहिला के थियो, हामीले प्लस टूमा ह्युम्यान बायोलोजी पढाउँथ्यो, तर कम्पिटेटिभ एक्जाम जुन आइओएमले लिएको थियो त्यो बेलामा ऱ्याबिटको क्वेसन सोध्ने गर्थ्यो, त त्यसैले धेरै गाह्रो थियो। त त्यो बेलामा वीरगन्जबाट बच्चाहरूले कम निकाल्न पनि गाह्रो थियो, किनकि 11 12 पढ्ने अर्कै एनिमलमा क्वेसन आउँछ अर्को। तर अब त्यस्तो छैन। अब 11 12को जुन सिलेबस छ सेम सिलेबस तपाईँलाई कमन इन्ट्रान्स एक्जाममा पनि छ। त्यसैले जुन बच्चाले एकदम 11देखि नै त्यसलाई म त अब त 11 12 12को पनि जुन क्वेसन छ त्यसमा पनि एमसिक्यू छ, त बच्चालाई त्यहीँबाट म मोटिभेट गर्छु जो तपाईँले यहीँबाट तयारीको सुरु गर्ने, हैन?
ओके, जस्तै धेरै बच्चालाई प्लस टू साइन्समा चाहिँ के हेरेको छु भने या प्लस टू पढ्ने बेलामा अलिकति हेलचेक्राइ गर्छ, केयरलेस गर्छ र पछि गएर इक्जाम दिइसकेपछि इन्ट्रान्स प्रिपरेसन गर्ने बेलामा इन्स्टिच्युटहरूमा नाम लेखायो अनि त्यति बेला धेरै मेहनत गर्न खोज्छ, तर सफल नहुँदा पछि डिप्रेस हुन्छ, पछि त्यही बच्चा अरू फ्याकल्टिजहरूमा जान्छन् या कतिले पढाइ नै छोड्छन्, होइन? सो त्यस्तो बच्चाहरूको लागि तपाईँको के सल्लाह होला?
मैले के भन्न चाहन्छु भने बच्चालाई, अब धेरै बच्चासँग मैले पनि कुरा गर्छु, तिमीलाई के गर्नु छ त? सर पहिला 12th गर्न दिनु न, होइन? त एक्चुअली जुन हामीहरूको एजुकेसन सिस्टम छ त्यसमा तपाईँको क्यारियरको डिटर्मिनेसन क्लास 10 पछि भइहाल्छ।
हजुर।
त्यसपछि नै 11thमा हामीले स्ट्रिम चेन्ज गर्छौँ।
हजुर हजुर।
ठिक छ, एनइबीले भन्छ स्ट्रिमलेस हामीले एजुकेसन दिइरहेछौँ, तर कुनै पनि बच्चाले त फिजिक्स पढ्छ भने त बायोलोजीको सट्टामा त पोलिटिकल साइन्स पढ्दैन, त्यो त त्यही पढ्छ।
त्यो पढ्दैन, हो हो,
त भन्नको लागि स्ट्रिमलेस हो, तर रियलीमा स्ट्रिममा छ।
त्यही पढ्छ।
कमन इन्ट्रान्स एक्जाममा कहाँ भन्छ चाहिँ म्यानेजमेन्ट पनि छ त एपियर हुने हो, पिसिबी चाहियो, फिजिक्स केमिस्ट्री बायोलोजी चाहियो 11 12मा, त तब तपाईँले कमन इन्ट्रान्स एक्जाम दिनुहुन्छ।
नो नो, चाहियो चाहियो चाहियो।
या आइओईको इन्जिनियरिङको एक्जाम दिनु छ भने पिसिएम चाहियो, त्यसले त यो भनिरहेको छैन म्याथ एउटा चाहियो, अरू कुनै पनि सब्जेक्ट हुँदा पुग्छ, त्यस्तो त हुँदैन, होइन? त बच्चालाई के हो, तिनीहरूले के हुन्छ 12th पछि जब म जान्छु इन्ट्रान्स प्रिपरेसन पछि गर्छु, तर हुन्छ के 12th पछि त्यो फर्स्टै इयर त्यसले एटेम्प्ट गर्न खोज्छ, जुन कि नियर अबाउट 4 महिनाको ग्याप हुन्छ। अब 2 सालको सिलेबस 4 महिनामा कसैले पनि पढाउँछ भने त्यो पढाउने त्यो पनि टिचरै नै हो नि।
4 महिनामा आइदियो।
हामीले पनि 2 सालमा पढाएको छौँ, अनि त्यही सिलेबसलाई कुनै टिचरले 4 महिना पढाइरहेछ 4 महिनामा त अटोमेटिकली त्यसलाई बुझ्नको लागि त अगाडि र मेटेरियल्समा त पोटेन्सियल हुनु पर्यो नि, त्यो हुनु पर्यो।
हो हो हो। त्यो हुनु पर्यो।
त उहाँ जब पोटेन्सियल छ भने त त्यसलाई त्यहाँ के गर्ने हो, साइनिङ गर्ने हो। कम्प्लिटली एमसिक्यू प्याटर्नमा त्यसलाई कति सानो ट्रिक लिएर टाइम सेभ गरेर, अब यहाँ हामीले बोर्ड एक्जाममा अलि ठुलो बनाउँछु, त्यसलाई थ्योरिटिकली पढाउँछु, लेख्न पनि एन्सर पनि दिने हो, थ्योरिटिकली एक्सप्लेनेसन गर तिमीले, तर त्यहाँ त त्यो गर्नु छैन नि, एबिसिडी निकाल्नु छ, तिमीले कुन मेथडले निकाल्यो त्यो थाहा छैन, तर यहाँ त बोर्ड एक्जाममा त्यो छ, त त्यसलाई त्यहाँ चेन्ज गर्ने हो, त्यस
थियोरेटिकली पढाउँछौँ। हो। भनेपछि प्लस टू पढ्ने बेलामा डिटेलमा थियोरिटिकली पुरै कन्टेन्टलाई पढ्नु पर्यो, त्यस पछाडि बरु एमसिक्यूको लागि जुन टेक्निक्सहरू हुन्छ, ट्रिक्सहरू हुन्छ, त्यसमा वर्क गर्नु पर्यो, सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो।
सिक्नु पर्यो। त त्यो तपाईँलाई बेस हुन्छ तब त्यो सिक्न सजिलो हुन्छ।
हजुर।
अब बेसै छैन भने त के बुझ्ने? त्यसैले 11 12 पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। जति बच्चाले 12 पछि बुझ्छ चाहिँ मैले इन्ट्रान्स प्रिपरेसन गरेको छु, त तपाईँलाई 11देखि नै सिरियस हुनु पर्यो, मेरो टार्गेट बोर्ड एक्जाम, त्यसपछि मलाई कमन इन्ट्रान्स एक्जाम,
अनि बल्ल गएर त नाम निस्किने चान्सेस हुन्छ।
त्यो चान्सेस बढिहाल्छ। अहिले धेरै बच्चाले तपाईँले सेम इयर 12th गर्छ एन्ड सेम इयर एक्जाम दिएर निस्किहाल्छ, कमन इन्ट्रान्स एक्जाममा कम्प्लिट गरिहाल्यो, त त्यसको लागि कति राम्रो भयो, कुनै ग्याप भएन, टाइम वेस्ट भएन, एक साल पनि ग्याप भएन।
एकदम राम्रो, टाइम वेस्ट भएन।
एकदम यस्तो भयो चाहिँ 10th पछि 11 गर्यो, 11 पछि 12 गर्यो, 12 पछि एमबिबिएस गरिरहेछ।
यो एकदमै जानकारीमूलक कुरा भयो। अब अनि अन्त्य अन्त्य छ सर, सरलाई, सर पनि एउटा टिचर हुनुहुन्छ, म नि एउटा टिचर छु, मैले नि फिल गरेको कुरा हो, तर मेरो कुरा मेरै मनभित्र छ, सरलाई मैले सोधिहालेँ, सर पढाउन सजिलो छ कि कपी चेक गर्न सजिलो छ?
हजुर सर, कपी चेक गर्न त एउटा टिचिङको पार्ट नै हो, तर जहाँ जुन लोकालिटीमा हामीले पढाइरहेको छौँ नि त्यहाँको सिस्टमले हामीलाई त्यो गाह्रो बनाइदिएको छ, गाह्रो बनाइदिएको छ।
गाह्रो बनाइदिएको छ।
म धेरै ठाउँमा भन्ने गर्छु, एउटा जुन बेलामा म नन प्रोफेसनल वेमा पढाइरहेको थिएँ, त्यहाँ के प्याटर्न थियो, तपाईँको कुनै पनि टर्मिनल एक्जाम हुन्थ्यो, इन्डियामा म पढाउँथेँ, त मङ्गलबार त्यो खत्म गर्थ्यो, मङ्गलबार एक्जाम खत्म, टर्मिनलले सपोज that first term छ, त्यो ट्युसडे एक्जाम इन्ड भयो, त्यसपछि Wednesday, Thursday, Friday, Saturday, Sunday बच्चालाई 5 दिन टर्म ब्रेक दियो, टर्म ब्रेक दियो।
ए
टिचरलाई स्कुल आउनु छ, कपी लिएर घर जानु छैन तपाईँलाई, स्कुलैमा आउँछ कपी, तपाईँ आउनु वेडनेसडे, थर्सडे, फ्राइडे बसेर त्यहाँ कपी चेक गर्नु, तपाईँलाई टोटलिङ पनि गर्नु छैन, त्यहाँ टेबल लागेको थियो, अब चाय नास्ता जुन रिफ्रेसमेन्टको छ त्यो त व्यवस्था छँदैछ, नन टिचिङ स्टाफहरू पनि बसेको छ, तपाईँले टिक गर्दै जानु, मार्क्स दिँदै जानु, कपी दिँदै जानु, उहाँहरूले टोटलिङ गरिरहेछ, टोटलिङ गरेर मार्क पुट गरिरहेछ। सन्डे एक्ज्याक्ट रिजल्ट हुन्थ्यो, मन्डेदेखि फेरि क्लास हुन्थ्यो। तर यहाँ हामीहरूको के छ, आज एक्जाम खत्म भयो, भोलिदेखि क्लास पनि गर्नु छ, क्लास लोड पनि तपाईँलाई थाहा छ, हामीलाई पनि थाहा छ, अनि त्यसपछि कपी अब घरमा रातिमा चेक गर्ने, अब दिनभरि मान्छेले पढाउने हो, रातिमा कपी चेक गर्ने कसरी हुन्छ, यो सिस्टमले गर्दा त्यो गाह्रो भइहाल्यो।
हो, रातिमा चेक गर्ने, त्यसले गर्दा पनि अलिकति गाह्रो जस्तो लाग्छ।
अदरवाइज त्यस्तो छैन जो साइकोलोजिकली त्यो गाह्रो छ, यस्तो छैन। तर टाइमै नभ्याइकन त्यो अलिकति गाह्रो छ।
ओके।
नै त त्यो बेलामा त हामीले कपी चेक गर्न त इन्जोय गरिरहेको थियो।
हो, किनभने त्यो पनि यसैको पार्ट हो एउटा।
यसो पार्ट हो।
आफैले पढाएको विद्यार्थीको लेखेको कुरा हो, होइन?
हजुर। त्यो कपी नचेक गर्यो भने त फेरि त केही इभ्यालुएसनै गरेन भने त हामीले त थाहा पनि लाग्दैन कुन स्टुडेन्ट के कस्तो गरिरहेछ। हुनसक्छ कसैको ओरली भर्बली राम्रो जवाब दिइरहेछ क्लासमा, तर राइटिङ पावर छैन त्यसमा, त्यो त डिमाइस त्यहीँबाट निस्कने हो।
तर छैन भने त्यो गडबड हुनसक्छ। सरलाई अब अन्तिममा हामी छौँ, अन्तिममा सरलाई मैले सोधिहालेँ, सर यत्रो वर्षदेखि पढाइराख्नु भएको छ, आफ्नै लाइफमा पनि धेरै स्ट्रगल गर्नुभएको होला, धेरै कुरा अचिभ गर्नुभएको होला, धेरै कुरा फेल्योर पनि भएको होला, यो हरेक मान्छेको लाइफमा हुन्छ।
स्योर स्योर स्योर।
यदि सरको लाइफबाट कसैले यदि सिक्नुपर्ने कुरा केही भयो भने के चाहिँ सिक्न सक्छ? मलाई लाग्छ हरेक मान्छेको लाइफबाट केही न केही सिक्ने कुरा छ। हजुरको लाइफबाट के चाहिँ सिक्न सकिन्छ एउटा व्यक्तिले?
अब म आफै के भनौँ, तर मलाई लाग्छ मेरो जुन एउटा पोजिटिभ पोइन्ट छ त्यो छ टेन्सन फ्री लाइफ। म कुनै पनि कुरालाई बढी टेन्सन लिँदैन। म गीताको जुन सार छ, जो होता है वो अच्छा के लिए होता है। र हरिवंश राय बच्चनको एउटा भनाइ थियो, जो अपने मन को हुआ तो बहुत अच्छा, अपने मन का नहीं हुआ तो बहुत ही अच्छा।
अच्छा, अपने मन का हुआ तो अच्छा, नहीं हुआ तो बहुत ही अच्छा।
तो अच्छा, बहुत ही अच्छा। किन
मतलब जसरी पनि आफूलाई जस्तो कन्डिसनमा ढाल्नु पर्यो, स्ट्रेस फ्री बस्नु पर्यो।
ढाल्नु पर्यो, स्ट्रेस फ्री बस्नु पर्यो। त्यसैले मलाई यो इभन म प्राइभेट जबमा पनि छु त यो पनि डर हुँदैन मलाई जो भोलिको डेटमा जब हुन्छ कि हुँदैन। तर आफ्नो काममा कुनै त्यस्तो म डिसअनेस्ट गर्दैन, त्यो अनेस्टली गर्छु।
भनेपछि काम चाहिँ आफ्नो गरिराख्नु पर्यो, रिजल्ट जे आउला त्यसलाई एक्सेप्ट गर्नुपर्छ, तनाव चाहिँ लिनु भएन।
That's जे आउला त्यसलाई एकदम टेन्सन नलिनु,
यो अहिलेको सन्दर्भमा, अहिलेको समयमा मान्छेले सबभन्दा बढी लिने तनाव हो र यो कुरा तपाईँको लाइफबाट सिक्न पाउनु भनेको धेरै राम्रो हो सर।
तनाव।
सर एकदम खुसी लाग्यो सर, धन्यवाद सर टाइम दिनुभएकोमा।
बहुत बहुत
यो कुरा पक्कै पनि हाम्रो दर्शकहरूले, हाम्रो विद्यार्थीहरूले इन्जोय गर्नेछ र सिक्नेछन्। Thank you very much sir.
ल धन्यवाद तपाईँहरूलाई पनि, सबैलाई, सबै सब्सक्राइबर अडियन्स सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।